सम्पूर्णमा नमस्कार, हाम्रो यस नेपाल गाइड युट्युब च्यानलमा तपाईलाई स्वागत छ। र आज चाहिँ मैले तपाईहरु समक्ष हालसालै अर्थात् एक दुई दिन अगाडि चाहिँ लाभांश घोषणा गरेका लघुवित्तहरूको चाहिँ भिडियो लिएर आएको छु, जसमा चाहिँ तीन चारवटा लघुवित्तहरूले चाहिँ लाभांश घोषणा गरेका छन्, जसमध्ये चाहिँ ग्लोबल आर्मी लघुवित्त रहेको छ र अर्को सबैको लघुवित्त रहेको छ र मेरो माइक्रो फाइनेन्स रहेको छ र अर्को चाहिँ एनआइसी एसिया लघुवित्त रहेको छ। यिनीहरूले के कति लाभांश दिन लागेका छन् र यिनीहरूको चाहिँ फन्डामेन्टल एनालाइसिस अनुसार चाहिँ इपिएस, पी रेसियो र बुक भ्यालु के कस्तो रहेको छ र यिनीहरूको चाहिँ डिभिडेन्ड हिस्ट्रीहरू के कस्तो रहेको छ र यिनीहरूमा लगानी चाहिँ गर्ने कि के गर्ने भन्ने कुरा चाहिँ हामी यसमा छलफल गर्नेछौँ। अब चाहिँ विषयवस्तुतर्फ लागौँ। सबैको लघुवित्तले चाहिँ आकर्षक लाभांश घोषणा गरेको छ। सबैको लघुवित्तले चाहिँ 31.05% बोनस सेयर र कर प्रयोजनको लागि चाहिँ 1.63% चाहिँ नगद लाभांश गरेर टोटल चाहिँ यसले 32.68% चाहिँ टोटल लाभांश घोषणा गरेको छ। र यसको मार्केट प्राइस चाहिँ अहिले 2084.50 रहेको छ। यसको मार्केट प्राइस चाहिँ 10%ले नै वृद्धि भएको छ र यसको इपिएस चाहिँ 55.49 रहेको छ यो 2077-78 क्वार्टर फोरको रिपोर्ट अनुसार चाहिँ। र यसको प्राइस अर्निङ रेसियो चाहिँ 37.57 रहेको छ र यसको बुक भ्यालु चाहिँ 162.13 रहेको छ। र यसको इपिएस, पी रेसियो र बुक भ्यालु हेर्ने भने चाहिँ यो कम्पनी चाहिँ राम्रै रहेको छ। र यसको विगतका डिभिडेन्ड हिस्ट्री हेर्ने हो भने चाहिँ यस कम्पनीले 76-77मा 0.55% क्यास डिभिडेन्ड र 10.50% चाहिँ बोनस सेयर दिएको थियो। 75-76मा 0.68% क्यास डिभिडेन्ड र 13% चाहिँ बोनस सेयर दिएको थियो। र यसले 77-78को लागि चाहिँ 31.05% चाहिँ बोनस सेयर र 1.63% चाहिँ क्यास डिभिडेन्ड गरेर टोटल चाहिँ 32.68% चाहिँ टोटल डिभिडेन्ड दिन लागेको छ। यसले अघिल्लो वर्षको भन्दा पनि एकदमै राम्रो चाहिँ डिभिडेन्ड दिन लागेको छ। यसले चाहिँ बुक क्लोज मिति तय गरेको छैन। यदि तपाईँले चाहिँ यसको चाहिँ लङ टर्मको लागि चाहिँ लिन चाहनुहुन्छ भने चाहिँ यसले चाहिँ अब आउने आगामी वर्षहरूमा पनि यस्तै यसले लाभांश दिने हो भने चाहिँ यो लघुवित्त पनि एकदमै राम्रो रहेको छ र यसले बुक क्लोज मिति तय गरेको छैन। र तपाईँहरूले चाहिँ बुक क्लोज मिति तय गरेको अघिल्लो दिनसम्म सेयर खरिद गर्नुहुन्छ अथवा होल्ड गर्नुहुन्छ भने चाहिँ तपाईँहरूले यसको लाभांश खान पाउनुहुनेछ। अर्थात् तपाईँले आज नै यसको सेयर खरिद गर्नुहुन्छ भने चाहिँ तपाईँले यसको आकर्षक लाभांश चाहिँ पाउन सक्नुहुनेछ। र अर्को रहेको छ ग्लोबल आर्मी लघुवित्त वित्तीय संस्थान लिमिटेड, जसको चाहिँ सिम्बल GILB रहेको छ। यसले चाहिँ 28% बोनस सेयर चाहिँ वितरण गर्ने घोषणा गरेको छ। यसले चाहिँ क्यास डिभिडेन्ड दिन लागेको छैन, सबै बोनस सेयर नै दिन लागेको छ। यसको मार्केट प्राइस चाहिँ अहिले 2278 रुपियाँ 10 पैसा रहेको छ। यसको मार्केट प्राइस पनि 10%ले नै वृद्धि भएको छ। र यसको इपिएस चाहिँ 52.73 रहेको छ यो फिस्कल इयर 2077-78 क्वार्टर फोरको रिपोर्ट अनुसार चाहिँ। यसको प्राइस अर्निङ रेसियो चाहिँ 43.20 रहेको छ र यसको बुक भ्यालु चाहिँ 180.02 रहेको छ। र यसको इपिएस, पी रेसियो र बुक भ्यालु हेर्ने हो भने यो कम्पनी पनि राम्रै रहेको छ। र यसको चाहिँ हामीले विगतका डिभिडेन्ड हिस्ट्रीहरू हेर्ने हो भने चाहिँ यस कम्पनीले 76-77मा 1.45% क्यास डिभिडेन्ड र 27.47% चाहिँ बोनस सेयर दिएको थियो। 75-76मा 0.92% क्यास डिभिडेन्ड र 35% चाहिँ बोनस सेयर दिएको थियो। 74-75मा 0.79% क्यास डिभिडेन्ड र 15% बोनस सेयर दिएको थियो। 73-74मा 1.5% क्यास डिभिडेन्ड र 20% चाहिँ बोनस सेयर दिएको थियो। 72-73मा 20% क्यास डिभिडेन्ड दिएको थियो। 71-72मा 0.68% क्यास डिभिडेन्ड र 13% चाहिँ बोनस सेयर दिएको थियो। र यसले यो 77-78को लागि चाहिँ 28% चाहिँ बोनस सेयर दिन लागेको छ। यसको विगतका डिभिडेन्ड हिस्ट्री हेर्ने हो भने चाहिँ यो कम्पनीले विगतदेखि नै राम्रो डिभिडेन्ड दिँदै आइरहेको छ र यसले यो वर्ष पनि राम्रो लाभांश दिन लागेको छ। र तपाईँहरूले पनि यसको लागि चाहिँ लङ टर्मको लागि लिन चाहनुहुन्छ भने यो चाहिँ राम्रो रहेको छ। र अर्को रहेको छ मेरो माइक्रो फाइनेन्स लघुवित्त वित्तीय संस्थान लिमिटेड। यसले चाहिँ 20% बोनस सेयर र 1.05% नगद लाभांश गरेर चाहिँ यसले टोटल चाहिँ 21.05% चाहिँ नगद लाभांश वितरण गर्ने घोषणा गरेको छ। र यसको मार्केट प्राइस चाहिँ अहिले 1467 रुपियाँ रहेको छ। यसको मार्केट प्राइसमा चाहिँ 4.49%ले चाहिँ वृद्धि भएको छ। र यसको इपिएस चाहिँ 44.72 रहेको छ यो फिस्कल इयर 77-78 क्वार्टर फोरको रिपोर्ट अनुसार चाहिँ। र यसको प्राइस अर्निङ रेसियो चाहिँ 32.80 रहेको छ र यसको बुक भ्यालु चाहिँ 163.12 रहेको छ।
र यसको इपिएस, पी रेसियो र बुक भ्यालु हेर्ने भने यो कम्पनी पनि राम्रै रहेको छ। र यसको हामीले विगतका डिभिडेन्ड हिस्ट्रीहरू हेर्ने भने चाहिँ यस कम्पनीले 76-77मा 0.89% चाहिँ क्यास डिभिडेन्ड र 16.94% चाहिँ बोनस सेयर दिएको थियो। 75-76मा 1.58% क्यास डिभिडेन्ड र 30% चाहिँ बोनस सेयर दिएको थियो। 74-75मा 11.32% क्यास डिभिडेन्ड र 15% बोनस सेयर दिएको थियो। 73-74मा 12.11% क्यास डिभिडेन्ड र 30% बोनस सेयर दिएको थियो। 72-73मा 10% क्यास डिभिडेन्ड र 10% बोनस सेयर दिएको थियो। र यसको चाहिँ विगतका डिभिडेन्ड हिस्ट्री हेर्ने भने चाहिँ यस कम्पनीले पनि राम्रो डिभिडेन्ड दिँदै आइरहेको छ। र यसले यो 77-78को लागि चाहिँ 20% बोनस सेयर र 1.05% चाहिँ क्यास डिभिडेन्ड गरेर चाहिँ टोटल 21.05% चाहिँ टोटल डिभिडेन्ड दिन लागेको छ। यसले चाहिँ यो 76-77 भन्दा पनि बढाएर चाहिँ दिन लागेको छ। र तपाईँहरूले पनि यसको लागि चाहिँ लङ टर्मको लागि लिन चाहनुहुन्छ भने चाहिँ यसको पनि राम्रै रहेको छ। र अर्को रहेको छ एनआइसी एसिया लघुवित्त वित्तीय संस्थान लिमिटेड। यसले चाहिँ 5.41% चाहिँ नगद लाभांश वितरण गर्ने घोषणा गरेको छ। यो भनेको चाहिँ तपाईँले एक किता बराबर चाहिँ यदि यसको सेयर लगानी गर्नुभयो भने चाहिँ एक किता बराबर चाहिँ 5 रुपियाँ लगभग पाउन सक्नुहुनेछ। र यसमा चाहिँ लगानी गर्नु चाहिँ बेकार नै रहेको छ। यसमा चाहिँ लगानीकर्ताहरूले जे भए पनि एकदमै राम्रो एक्सपेक्ट गरेका थिए होइन, राम्रै यसले चाहिँ बोनस सेयर चाहिँ यसले राम्रै लाभांश चाहिँ यसले दिन्छ भन्ने चाहिँ एक्सपेक्ट गरेको थियो, त्यो अनुसारले चाहिँ यसले दिएन। र यसको मार्केट प्राइस चाहिँ 1140 रुपियाँ रहेको छ। यसको मार्केट प्राइस चाहिँ 0.18% चाहिँ घटेको छ। यसको मार्केट प्राइस चाहिँ यसले लाभांश घोषणा गरेदेखिबाट नै नेगेटिभ सर्किट लागिरहेको थियो यसमा 10%ले। र यस किनभने यो चाहिँ लाभांश नै नराम्रो दिएको कारणले गर्दाखेरि नै लगानीकर्ताहरूले चाहिँ यसको सेयर चाहिँ धमाधम बेचिराख्नु भएको छ। र कति त लगानीकर्ताहरू यसमै अझै पनि 1600 1700मा किनेर बस्नुभएका लगानीकर्ताहरू अझै पनि फसिराख्नु भएको छ। तपाईँले चाहिँ यसमा चाहिँ लगानी गर्नु चाहिँ एकदमै बेकार नै रहनेछ। र यसको इपिएस चाहिँ 32.46 रहेको छ। यो फिस्कल इयर 77-78 क्वार्टर फोरको रिपोर्ट अनुसार चाहिँ यसको प्राइस अर्निङ रेसियो चाहिँ 35.12 रहेको छ। र यसको बुक भ्यालु चाहिँ 153.77 रहेको छ। र यसको इपिएस, पी रेसियो र बुक भ्यालु हेर्ने भने चाहिँ यो कम्पनी ठिकै रहेको देखिन्थ्यो। र यसको इपिएस अनुसार अर्थात् यसले लाभांश जति दिन सक्थ्यो त्यो अनुसारले यसको सञ्चालक समितिहरूले चाहिँ त्यो चाहिँ लाभांश दिएन र कमसेकम राम्रो लाभांश दिन सक्छ भन्ने कुरा चाहिँ लगानीकर्ताहरूको एकदमै विश्वास थियो र त्यो लगानीकर्ताहरूको चाहिँ विश्वास यस कम्पनीले चाहिँ गुमाएको देख्न सकिन्छ। र यसले चाहिँ यसको चाहिँ विगतका डिभिडेन्ड हिस्ट्रीहरू हेर्ने भने यस कम्पनीले चाहिँ पहिलोपल्ट नै लाभांश घोषणा गरेको हो। र यसले चाहिँ 5.41% चाहिँ क्यास डिभिडेन्ड चाहिँ घोषणा गरेको छ। यसमा चाहिँ तपाईँहरूले म चाहिँ रेकमेन्ड गर्छु यसमा चाहिँ लगानी नगर्नु होला। यसको अप्सन चाहिँ अरू हेर्न सक्नुहुन्छ, योभन्दा राम्रा लघुवित्तहरू चाहिँ जसमध्ये चाहिँ यो तिनवटा चारवटा मध्ये चाहिँ तपाईँहरूले त्यसको कम्पेरिजनमा चाहिँ अलिकति बरु 400-500 चाहिँ बढी नै हालेर त्यो किन्नु चाहिँ बढी फाइदा रहेको छ। यसले यदि अहिलेदेखि नै यसलाई चाहिँ किनेर होल्ड गरेर चाहिँ अहिले सस्तो प्राइस त धेरै नै सस्तो भइसकेको छ यसको। अब तपाईँहरूले आगामी वर्षहरूमा चाहिँ यसले राम्रै लाभांश दियो भने चाहिँ पक्कै पनि राम्रै फाइदा हुन्छ र त्यो चाहिँ तपाईँहरूको विचार हो, अब किन्ने नकिन्ने भन्ने चाहिँ। हाम्रो जुन हालसालै लघुवित्तहरूले घोषणा गरेका लाभांशको चाहिँ मैले तपाईँहरूसम्म चाहिँ भिडियो प्रस्तुत गरेँ र यो भिडियो चाहिँ तपाईँहरूलाई कस्तो लाग्यो कृपया कमेन्टमा प्रतिक्रिया दिनुहोला। र भिडियोको लागि चाहिँ हाम्रो एसके नेपाल गाइड युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गरी बेल आइकन पनि क्लिक गर्न नभुल्नुहोला। म फेरि पनि यस्तै अपडेटहरू लिएर आउने नै छु। हवस् त, नमस्कार।